कन्टेन्ट बनाउने जो कोहीको पनि मनमा एउटा प्रश्न सधैँ घुमिरहेको हुन्छ, पैसा कमाउनको लागि युट्युब बेस्ट हो कि फेसबुक? ल, आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ, त्यो पनि एकदमै वास्तविक डाटा हेरेर। त्यसो भए कमाई साँच्चै फेसबुकमा धेरै हुन्छ कि युट्युबमा? यो कुरा पत्ता लगाउन हामी एउटै क्रिएटरको रियल अर्निङ डेटालाई केलाएर हेर्नेछौँ अनि थाहा भइहाल्छ नि कुन प्लेटफर्ममा साँच्चै दम छ भनेर। ल, सुरुमा फेसबुकको कथा हेरौँ न त। हामी त्यही क्रिएटरको फेसबुकमा सबसेभन्दा बढी चलेको भिडियोलाई हेर्छौँ र पत्ता लगाउँछौँ कि लाखौँ भ्युज आएपछि वास्तवमा कति पैसा हात लाग्दो रहेछ। यो भिडियोमा जम्मा जम्मी 6,24,000 भ्युज आएको रहेछ र भिडियोको लेन्थ पनि 3 मिनट 43 सेकेन्डको, मतलब लगभग 4 मिनटको छ, जुन ठिकै हो। अब आउँछ असली कुरा, कमाईको। सुन्नुहोस् है, 6,24,000 भ्युजबाट जम्मा जम्मा $46.74 मात्रै। रमाइलो कुरा के छ भने फेसबुकमा यो त राम्रो कमाइदिने भिडियोमा पर्छ रे। धेरै भिडियोले त यति पनि कमाउँदैनन्, सोच्नुहोस् त। भनेपछि फेसबुकको हिसाब किताब कस्तो देखियो भने 6,24,000 भ्युज, झन्डै 4 मिनटको भिडियो, तर कमाई जम्मा $47 पनि छैन। ल, यो कुरा मनमा राखेर अब युट्युबतिर लागौँ है त। अब पालो आयो युट्युबको। हामी त्यही क्रिएटरको युट्युब च्यानलमा सबैभन्दा बढी कमाई गर्ने भिडियोहरूमध्ये एउटालाई हेर्नेछौँ। र यहाँ हेर्नुहोस् त, भ्युज फेसबुकको भन्दा झन्डै 1 लाखले कम छ, जम्मा 5,26,000 मात्रै। यो नम्बर याद गरिराखौँ है। तर कमाई, उफ, कमाई हेर्दा त दिमागै घुम्छ। $8117। भ्युज कम, तर कमाईमा यस्तो आकाश पातालको फरक। यो त साँच्चै सोच्नै नसकिने कुरा हो। यो स्लाइडले युट्युबको पूरा कथा भन्छ। यहाँ भिडियोको लम्बाइ पनि हेरौँ न, 8 मिनट 10 सेकेन्ड। फेसबुकको भन्दा त डबलभन्दा नि बढी। सायद कमाईको असली रहस्य यहीँ कतै लुकेको छ कि? ल, अब दुवैलाई एकै ठाउँमा राखेर हेरौँ त भिन्नता कस्तो छ भने एकातिर फेसबुकको 6 लाखभन्दा बढी भ्युजमा मुस्किलले $47, अर्कोतिर युट्युबको 5 लाख भ्युजमै $817। अब असली प्रश्न यहीँनिर आउँछ, यत्रो ठूलो ग्याप आखिर किन भयो त? कमाईमा देखिएको यो विशाल अन्तरको पछाडि केही खास कारणहरू छन् र ती सबै कारणहरू हरेक प्लेटफर्मको आआफ्नै प्राथमिकतासँग जोडिएका छन्। कुरा एकदमै सरल छ। युट्युबले लामो भिडियोलाई बढी महत्त्व दिन्छ, मतलब 8 मिनटभन्दा लामो भिडियो जहाँ मान्छेहरू टिकेर हेर्छन्, त्यसैले त्यहाँ कमाई पनि मोटो हुन्छ। अर्कोतिर फेसबुक छ नि, त्यो चाहिँ रिल जस्तो छोटो, छिट्टै भाइरल हुने कन्टेन्टका लागि बनेको हो। त्यहाँ भ्युज त सजिलै आउँछ, तर हरेक भ्युजको कमाई चाहिँ एकदमै थोरै हुन्छ। सिधा भाषामा भन्दा युट्युबले हेराइको क्वालिटीलाई पैसा दिन्छ भने फेसबुकले हेराइको क्वान्टिटी अर्थात् सङ्ख्यालाई। अब यति कुरा थाहा पाएपछि प्रश्न आउँछ, क्रिएटरले के गर्ने त? कुन रणनीति अपनाउने? ल, यसको एउटा स्पष्ट समाधान पनि हेरौँ। रणनीति एकदमै क्लियर छ। यदि रिल्स, कमेडी क्लिप्स जस्ता छोटा कन्टेन्टहरू बनाउने हो भने धेरै मान्छेहरूसम्म पुग्नको लागि फेसबुकमा नै ध्यान दिनु ठिक हुन्छ। तर यदि भ्लग्स, ट्युटोरियल्स वा जानकारीमूलक जस्ता लामा भिडियोहरू बनाउने हो भने र साँच्चीकै राम्रो पैसा कमाउने हो भने मुख्य फोकस त युट्युबमै हुनुपर्छ। अब एकछिन सोच्ने बेला आएको छ कि आफू कस्तो प्रकारको क्रिएटर हो, किनभने आफ्नो कन्टेन्टको शैलीले नै निर्धारण गर्छ कि सफलताको बाटो फेसबुक हो कि युट्युब।